यस ब्याग बोक्ने तरिका चाहिँ डेन्जरै रहेछ है। सो हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो welcome छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। आफ्टर लङ टाइम है, धेरै पछि मैले भ्लग गराउँदैछु। सो आजको टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला आजको भ्लग के कस्तो हुँदै जाँदैछ। सो सबैलाई संविधान दिवसको धेरै धेरै शुभकामना। आज चाहिँ संविधान दिवस, सो त्यही कारणले हामी चाहिँ स्काउटको स्कुलबाट कतै कतै जाने कार्यक्रम छ। सो हाम्रो चाहिँ यता नानीहरू पनि आइसकेको रहेछन्। सो म चाहिँ फुल ड्रेसमा छु। आज चाहिँ अलि ढिलो आएको, कोचिङ पनि पढाइ भएन, पढाइ त भइरहेको उता साथीहरूको, तर फेरि अब हाम्रो स्काउटहरूको चाहिँ पढाइ भएन। किन भन्दाखेरि स्काउटहरूको ड्रेस लगाएर आएर त्यसपछि खै कता जाने भनिराख्नु भएको छ सरले। सो अहिले चाहिँ 7 बजी बोलाउनु भएको थियो सरले, 7 बज्न लाग्यो, 6:45 भइरह। सो अब चाहिँ टक्क लगाएर होइन एकछिन वेट गरिन्छ, को को आउँछन् को को आउँदैनन् भनेर सबैलाई भनेको। सो हेरौँ अगाडि के के रमाइलो हुँदै जान्छ, लास्टसम्म हेर्नु होला है मजाले।
कसले झोला ल्याएको छ यार? बाहुन होइन लगा यार, राख।
हामी अगाडि जाने हो क्या ठुलो घाँस काट्न, हिँड्न छिटो। प्रशान्त मेरो पनि गाना यार यस्तो हाँसी समातेको छु।
लगाउन है स्कुलको स्टुडेन्टहरूलाई यार।
प्रशान्त तपाईँ नि समाते हाँसी समात तर्न ल्याउनु।
ल ल काम गरेर राम्रोसँग राम्रोसँग अझै हो। ल हाम्रो स्काउटको मजाले काम भइरहेछ यताउता, टक्क लगाएर हेर्न सक्नुहुन्छ।
फाइनली गाइस हेर्नुहोस्, खुट्टा समातेको छु के नगरेर।
ल यता काम हुँदै जाँदैछ अझै, हाम्रो यतातिर लामो लामो झाडीहरू पनि बाँकी छ अझै। टक्क लगाएर काट्न पठाउनु पर्छ, आफू पनि काट्नुपर्छ है त होइन। ल हाम्रो स्कुलको टक्क लगाएर ब्यानर लिँदै हिँड्दैछन्। फोटो खिचिदिने। जे होस् काम चाहिँ राम्रो गरिरहेको छ नि हाम्रो स्काउटले पनि। ल यता पनि सो अरुण दाई स्कुलको पनि विद्यार्थीहरू आइराखेको छन्। सो सबै काम गर्दै व्यस्त छन्। यहाँदेखि वहीँसम्म छ, धेरै काम भएछ। हिँड्नु पर्ने हल्का हामीले पनि। ल गाइस अब हाम्रो केटाहरू रेस्ट गरिरहेको अवस्था छ अलिअलि, हेर्न सक्नुहुन्छ यता हाम्रो केटाहरू। केटाहरू कता हो? भिड हेर्न सक्नुहुन्छ हाम्रो यता गाउँपालिकाको, टक्क लाएर होइन पुरै बसै बाटै जाम भइरह अलिअलि। सो मान्छेहरू पनि कति धेरै हो क्या। ल हाम्रो केटीहरू यता रहेछन् हाम्रो स्काउटको। ल अरुण दाई स्कुलको पनि उता छ, टक्क लाएर हेर्न सक्नुहुन्छ। भिड त मान्नुपर्छ यार। ल साथीहरू टक्क लाएर यहाँ रोड बनाउ कार्यक्रम भइरह। ल हेर्न सक्नुहुन्छ मस्त।
ल हेर्नुहोस् यहाँ नगरपालिकाले यहाँ रोड बनाउन लागेको।
हाम्रो केटाहरू चाहिँ अगाडि घुम्दैछन् मजाले।
गाइस म यता भएको छु, यहाँ रोड बनाउन लागेको।
छिटो हिँड, सब गइसके।
ल अगाडि भेटा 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 सबैले भेटा।
सब गइसके हामी।
कहाँ नै खाइदियो यार।
हल्का छिटो जान्ने यार।
ल हाम्रो स्काउटको टिम त कोही यता कोही उता भइसकेछ। हेर्न सक्नुहुन्छ यता एउटा, अर्को भनेपछि उहाँ छ टिम, अर्को टिम भनेपछि उहाँ पछाडिदेखि आइरहेछन्।
पछाडिदेखि राम्रोसँग भिडियो खिच्छ, फोकस गरेर पछाडितिर भिडियो खिच्छ।
कोही कोही यता कोही उता, कता हो कता होइन।
लैजाने सरले चिकन मोमो खाने, मासु अब नाचो साचो खाने, अब ड्यु कोका कोला 8 20वटा 150 जति त ती खतम क्लास ती गएको थियो यार।
अँ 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 कसले खुवाउने त्यो सब?
सरले खाने, सरले खाने,
अच्छा
सर जिन्दाबाद हुनुहुन्छ त यार। हामी
ल ल, यहाँ हाम्रो ज्ञान दाईको पनि स्काउट भेटिसक्यो।
मिस भइरहेछ क्या।
सो हाम्रो चाहिँ स्काउट पछाडि हिँडेको छन् मजाले।
उता ध्यान हो। फाइनली गाइस के गरेलाई खजुरा चोक
ल अब चाहिँ हामी खजुरा चोकमा आइसक्यौँ। खजुरा चोक कटी पनि सक्यौँ मजाले।
भिडियो बनाऊँ भिडियो गाइस। अब हामी ज्ञानेन्द्र स्कुलभन्दा अलि अगाडि निस्केको छौँ।
सो ल,
आज कासोमा पुग्ने हो। भिडियोलाई लाइक कमेन्ट
आज हाम्रो धनौलीसम्म हो। लाइक कमेन्ट सब्सक्राइब नभई नहुने Must be.
गरिदिनु होला सबैजनाले।
So त्यही नै हो, मजाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला मजाले। सो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ ज्ञान दाईको मस्त काम गर्दैछन्। हाम्रो चाहिँ यता सब भ्याएर आइसक्यौँ होइन, केटाहरू सबै यहीँ छन् फेरि।
यहाँ आफै त्यति स्केटिङ खेल्ने
के छ हालखबर?
ठिक छ, सब ठिक छ।
ल फर्किने बाटो चाहिएको है यो खजुराबाट, सब फर्किने। अब हाम्रो दिपक स्कुल यहीँ त हो त, पहिला पढेको म स्कुल यहाँ।
यही हो।
अँ
त्यो साथ हामीले फाइनली गाइस एउटा कुरा भन्छु,
अँ अँ
आएँ यिनले छ नि, यिनले ओ यता हेर त, गाइस यिनले छ नि, यिनले मेरो यिनले धेरै टिकटक बनाउनु रहेछन् क्या यार।
अँ अँ अनि
स्टोरी बट्टाबट हालेकै हालेको रहेछ, मलाई ट्याप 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 गरिदिन्छ क्या। हो कि हो कि नै?
ट्याप ट्याप ट्याप।
यास गरेँ देख्यौ मैले कसरी थाहा भयो त्यो।
अँ अँ ल
ल हामी अहिले यो कुन चोक भनेर हामी कहाँसम्म आयौँ गएर अहिले?
अहिले पनि हामी खजुरामै छौँ।
ल है मलाई देखा है म भान्जे
धेरै घाममा हिँडेर धेरै काम गरेर कपडा पुरै लुचुप्पै भिजिसक्यो यार पसिनाले। अब के गर्ने, अब गर्नु परिहाल्यो।
के अरे
सो हेर्न सक्नुहुन्छ हाम्रो खजुरामा पनि एउटा स्केट पार्क खुलेको छ, एउटा चाहिँ यहाँ छ, अर्को स्केट पार्क भनेपछि यता भित्रतिर छ। बोर्ड हेर्न सक्नुहुन्छ भित्रको।
खजुरामा राम्रो राम्रो अलिकति राम्रो केटी आएको छ भनेर नभनौँ
बहुत तेज हो रहा है।
है अलिकति।
त्यस्तो भन्नुहुन्न भ्लगमा, आउँछु एक दिन म यहाँ पनि
हामी के गर्ने?
यहाँ स्केटिङ खेल्ने ठाउँ रहेछ,
खेल्न।
ओइ प्रसाद,
हनुमानको फोटो
खाली रहेछ यार आज।
ओइ हामी के उठाउँदै बस्ने यता?
सरलाई भनेर स्केटिङ।
आम्मा अब यिनीहरू हल्ला गर्दै हिँडेको। जस ब्याग बोक्ने तरिका चाहिँ डेन्जरै रहेछ है, माने मैले। बिचरा 5-6वटा बोतल होला, कतिवटा कुटो छ त्यहाँ, कतिवटा आसी छ त्यहाँ, गाह्रो होइन।
यस झोला पनि एउटा छ त क्या।
घाममा हिँड्न बहुत गाह्रो भयो यार, पुरै पसिना लुत्रुक्कै भिजिसक्यो गाइस, के गर्ने अब।
खै पानी ल्या त।
सो ल हाम्रो स्काउटको सबैजना अगाडि अगाडि, पसिना लास्टै भिज्यो यार। ए पुरा यसको यहाँ पुरै पसिना भिजिसक्यो सब, मेरो पनि लुत्रुक्कै भिजिसक्यो। के अरे निलो कलर हो कि कुन कलर हो यो? त्यो खरानी कलरको सर्ट पुरा भिजेर झन् गाडा खरानी भइसक्यो। के गर्ने अब, गाह्रो छ।
अगाडि गाडी जाम भएको छ गाइस, यता ध्यान हो गाइस, अगाडि यहाँ जाम भएको कारणले एकछिन 2 घन्टा जति यहाँ बसिन्छ होला।
हेलो गाइस, आज भ्लगमा
धेरै बाटो पनि अलिकति हेर्नुहोस्, अगाडि अलिकति खराब छ।
टक्क यस्तै फोटो खिचाउने हो। यता देखिन्छ कि नै यार, यता हामीलाई देखिन्छ कि नै त्यो फोटोमा?
मेरो त मलाई त देखिरह होला, यहाँनिर ग्याप छ,
मलाई पनि देखिनु पर्ने
अब यहाँ
देख्नुपर्ने त ग्याप मिलिरहेछ।
भइगयो।
2 घन्टाको लागि खतम। कति बजिसक्यो खै म याद भएन।
Feeling alive, sunshine in my eyes will thrive. Dancing on.
9:30।
कति भइसक्यो यार, 9:22। देखेछ कि छैन यार।
यसको त पखेटा निक्लेछ त, पखेटा।
ए होइन, दुईवटा लाइन हो यता, एउटा।
पखेटा खतरा त्यसको त। ल हाम्रो थाकुवा पार्टीहरू अगाडि सब अगाडि छन्, अब गेटसम्म पुग्न लागिसक्यो। हामी मान्छे पछाडि हिँड्दैछौँ मजाले होइन। हाम्रो पछाडि चाहिँ कोही छैन, यो चाहिँ ध्याप भइसक्यो आजको थकाइले हल्लिँदै हिँड्दा। पछाडि चाहिँ कोही छैन, अब सब अगाडि नै हो कि छन् र पछाडि? छैन छैन। सो अब चाहिँ सरासर क्लास स्कुलमा जाने, त्यसपछि साइकल उठाउने, चाबी खोल्ने, हुइँ हुइँ बढार्ने, सिधै घरतिर लाग्ने, गुटु टुटु टुटु गर्दै। भर्खरको नानीहरू गर्लफ्रेन्डको कुरा गर्छन् अगाडि, कस्तो के हो के हो होइन।
एक सानो छ नि, सानो।
ल कालो देखिरह होला, घामले यतादेखि हानेछ नि त मलाई होइन। ल साथी पनि घरतिर लागिसक्यो त्यो पछाडिको बाटोदेखि। अब हामी चाहिँ स्कुलतिर प्रवेश गर्ने। यस्तो घाम लागेर टिलिक्क पारेर पुरै पसिना पसिनाले पुरा यस्तो भिजिसक्यो कपडा सबै। अनि यत्रो भिजाइ भिजाइ काम गऱ्यो, कुम थाक्यो होइन। ल हाम्रो चाहिँ स्काउटको काम खतम भइसक्यो। ल अब सबै घरतिर लागि पनि सक्यो। के काम छ र तेरो?
के काम छ? घर जाने काम छ अब।
साइकल दोकानमा हिँड्नु भन्छस् त?
साइकल छुट्टी लिन जाने हो।
ल ल राम्रोसँग घर जा।
चल हामी साइकल।
चल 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 हिँड। सो गाइस अहिले चाहिँ म नुहाइधुवाइ गरेर पनि फ्रेस भइसकेँ। सो अब चाहिँ टक्कर खानासाना खानुपर्छ। खानासाना खाएर एकछिन मोबाइल हेरेर दिनभरि सुत्छु। त्यसपछि साँझको प्लान भनेकै अब स्केट पार्क खेल्न जाने हो, स्केट खेल्न। सो हेरौँ त्यो पनि जान्छु कि जान्न। बाई the way म गयो भने चाहिँ भ्लगमा लास्ट लास्टसम्म हेरिहाल्नुहुन्छ होइन, कसरी खेल्छु के खेल्छु होइन, सबै देखाइहाल्छु मैले भ्लगमा। यदि म गएन भने चाहिँ भ्लग बाटोतिर एन्ड गरिदिन्छु। सो त्यही नै हो, साँझतिर भेटौँ है त। अनि अहिलेसम्म भिडियो इन्जोय गर्दै हुनुहुन्छ भने टक्क लगाएर भिडियो मन परिरहेछ भने लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यो गर्न चाहिँ नबिर्सिनु होला। किन भनेपछि अब हजुरको लागि त त्यो एउटा बटन मात्रै हो, साधारण बटन, त्यसलाई तपाईँले थिचे पनि नथिचे पनि के मतलब हुँदैन। अनि तर हाम्रो लागि चाहिँ त्यो एउटा मोटिभेसन हो नि त। त्यही भएर चाहिँ त्यो सब्सक्राइब बटन चाहिँ दबाइदिनु होला, टक्क लगाएर साथीहरूलाई सेयर, आफ्नो मान्छेहरूलाई सेयर पनि गरिदिनु होला। अनि त्यही नै हो, राम्रो राम्रो कमेन्ट हानिदिनु होला, अझ मैले के के सुधार्नुपर्छ के के गर्नुपर्छ भनेर। त्यही नै हो, जब त्यो एउटा सानो सब्सक्राइब बटन चाहिँ दबाइदिनु होला टक्क लगाएर, त्यसले मलाई धेरै मोटिभेट गर्नेछ। सो यदि मोटिभेट भयो भने अझै राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु म पनि। सो त्यही नै हो, अब पछि भेटौँ है त। ल ल ल केटा हो, खेल्न मजा आइरहेको आजको 100 रुपियाँले। के दिने रे? हजुर हाम्रो रेल त भाग्दै भाग्दैन त के हो? हान्यो हान्यो हान्यो, के हो त सकिएन? सरी घाइते बनाइदियो केटाहरूले। के भयो?
लाग्यो यार,
अरे रेल बनाएर हिँडेको ब्याग नराम्रोसँग गिरी ए।
लाग्यो।
सो गाइस, अझ म टक्क लगाएर एकछिन खेलेर पनि कोचिङ भ्याएर पनि मतलब ट्युसन भ्याएर पनि म आइसकेँ घर। सो आजको लागि यति नै, आज चाहिँ लास्टै थाकिसकेँ। सो भिडियो कस्तो लाग्यो भनिदिनु होला। Hope you guys enjoy the video होइन। सो त्यही नै हो, अब राम्रो राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सो त्यही नै हो, अर्को भिडियो अर्कोमा भेटौँला है त।